सक्नुभएको छ हाइलाइट्सबाट पनि। अन्ततः तपाईँले मन पराउनु भएको गायक खिम अविरल र तपाईँले असाध्यै मन पराउनु भएकी गायिका टिका सानुको सहकार्यमा पहिलो गीत यति बेला सुटिङ भइसकेको छ। यो सौभाग्य या खुसीको दिन, आज केही खुसीका कुराहरू साट्नेछौँ तपाईँहरूसँग। र यति बेला हामीसँग टिकाजी सँगै खिम दाई र अन्य कलाकारहरू पनि हुनुहुन्छ। म पालै पालो जोड्नेछु, तर त्योभन्दा अगाडि चाहिँ खिम दाई र टिका सानुसँग केही कुराकानी गर्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई हार्दिक स्वागत छ।
कस्तो भयो सुटिङ आज?
राम्रो भयो, एकदमै सोचेभन्दा छोटो समयमा पनि सकियो होइन, र राम्रो पनि भएको छ।
हजुर।
अझ सबैभन्दा खुसीको कुरा खिम सरको बुवा आमा होइन, बाजे भोइ मेरो चाहिँ उहाँहरूलाई पनि समेट्न पाइयो, म एकदमै खुसी छु।
आज तपाईँको अलिकति ठुलै सपना थियो होइन, यसरी गीत गर्ने, अझै लाइटमा देखिने, त्यो चाहिँ पुरा भएर।
एकदमै जे सोचेको थिएँ आज एउटा सपनाको सुरुवात भयो,
हजुर।
खुसी लागिरहेको छ।
तपाईँलाई त कति सुहाएको छ है नेपाली पहिरन?
अवश्य पनि हामी नेपाली ढाका टोपी, दौरा सुरुवाल, स्टाकोट होइन, यसमा नसुहाउने कुरै भएन।
टिकाजी, जस्तो यो अलिकति समायोजन अलि समय नै लाग्यो होला तपाईँलाई गीत गर्नका लागि, म्युजिक भिडियो तयार गर्नका लागि होइन, तर एक्कासी त्यो चाँजो पाँजो वा चाहिँ कति छिटो तपाईँले तयार पार्नुभयो, कसरी भयो यो?
हजुर। यस्तो छ, अब काम गर्न चाहेपछि होइन समय जतिसुकै लागोस् त्यो उनै भएन।
हजुर।
मैले चाहिँ खिम सरसँग भेटेपछि नै छिट्टै जति सक्दो चाँडो काम गरेको छु र धेरै दर्शक श्रोताहरूले मलाई फेसबुकमा फोटो राख्दा पनि खिम सरसँगको गीत कहिले आउँछ भनेर प्रश्न गर्नुहुन्छ।
हजुर। हजुर।
त्यस कारणले पनि म धेरै एक्साइटेड छु होइन, एकदमै खुसी छु।
हजुर।
यहाँहरूले धेरै प्रतीक्षा गर्नुभएको छ, त्यस कारणले खिम सरले चाहिँ अहिले ऋण तिर्न पाए हुन्थ्यो बरु गीत गर्ने भन्दा पनि भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि मैले चाहिँ दर्शक श्रोताहरूको चाहना छ होइन, जति बेला उहाँहरूले खोज्नु भएको छ त्यति बेला दिन सक्नुपर्छ। आखिर के अरे हाम्रो ठेकदार दाई आउनुभएको छ, नारायण दाई होइन, नारायण श्रेष्ठ दाईले पनि होइन मैले पनि उहाँको लागि पहिलो गीतमा चाहिँ म सहयोग गर्छु नि त भनेर उहाँले सक्ने जति हेल्प गर्नुभएको छ। त्यस कारणले नारायण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीत सकेसम्म राम्रो गर्ने प्रयास गरेका छौँ, एकदमै राम्रो टिमसँग काम गरेका छौँ। मैले चाहिँ आफूले अहिलेसम्म जति पनि गीत सङ्गीतहरू गरेँ, दोस्रो पटक यति राम्रो मेहनत र लगानी सँगसँगै होइन यस्तो चाहिँ दोस्रो पटक मात्रै गरेको छु यो गीत।
हजुर। पहिलो गीत कुन थियो? यसरी गर्नुभयो?
वारी घाममा पारी छाया छ हाम्रो त्यो गीतमा पनि, जे होस् अन्य गीतहरूमा भन्दा अलिक धेरै नै मेहनत सँगसँगै पैसा पनि खर्चेको थिएँ र आज यो गीतमा पनि दुवै तवरबाट एकदमै राम्रो गरेको छु जस्तो लाग्छ।
ए ए हजुर।
हेरौँ अब गीत आइसकेपछि दर्शकहरूले दिने माया, साथ, सपोर्ट र उहाँहरूले दिने कमेन्टहरूबाट पनि थाहा हुन्छ।
अब टिका चाहिँ अस्ति अलि अन्यल त अस्ति अन्यलता दर्शकलाई दिनुभएको थियो, अब यो गीत कहाँबाट आउँछ के हुन्छ भनेर।
एकदम जाडोले जिब्रो लटपट्याएछ।
अब आज त खुलाउन मिल्ला नि?
हजुर। अब त यो टिका सानु युट्युबबाटै आउँछ।
हजुर।
अर्को अबका दिनहरूमा आउने अर्को एउटा गीतको पनि तयारी भएको छ, त्यो चाहिँ खिम सरकोबाट आउँछ।
ए ओके। अब खिम दाई, तपाईँको एउटा ठुलो चाहना तपाईँकै चेलीसँग गीत गाउने र दर्शकहरूले पनि पहिलो गीत चाहिँ टिका सानुसँगै आउनुपर्छ है, अरू जेसुकै होस् भनेर कमेन्ट गरिरहनु भएको होइन, तपाईँले पढ्नुभयो होला ती कमेन्टहरू र तपाईँको गीतको रेकर्डिङ स्टुडियोको त्यो रिपोर्टबाट पनि धेरै दर्शकहरू उत्साहित थिए। के भन्नुहुन्छ अब आज यो सपना पुरा हुँदै गर्दा टिकाजीलाई के भन्नुहुन्छ?
एकदमै यो आजभन्दा एक दुई महिना अगाडि यो कुनै परिकल्पना थिएन। यो एकदम समय संजोग होइन, एउटा चाहिँ भगवान्को आशीर्वादले, मान्यजनको आशीर्वादले होइन, ठ्याक्कै तपाईँ हजुर त्यहाँ गइदिनु भयो कालीको जसरी म बाहिर आएँ, बाहिर आइसकेपछि टिका सानुले गुरुलाई पढ्दाखेरिको दुःख आपत्ति विपत्तिलाई सम्बोधन गरेर होइन, मनमा राखेर त्यहाँसम्म पुगेर आज यो चाँजो पाँजो मिलाउनु भयो होइन। एकदमै टिका सानु बहिनीप्रति धेरै आभारी छु म, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदम खुसी पनि छु।
टिकाजी, जस्तो मैले सोध्न खोजेको, अब दाइको एउटा सपना त पुरा भइहाल्यो, अब बिस्तारै बिस्तारै दाइलाई तपाईँले एउटा साथ दिनुभएको छ।
हजुर।
योभन्दा अगाडिको दर्शकहरूलाई जानकारी गराउँ, यो इन्टरभ्यूमा पनि तपाईँले जुन दोहोरी हाल्नु भएको थियो निकै अगाडिसम्म आयो ट्रेन्डिङमा पनि, जस्तो सायद त्यो मन पराउनु भएको थिएन दर्शकले या उहाँलाई रुचाउनु भएको थिएन भने त्यति धेरै दर्शकले हेर्नु हुने थिएन, त्यति धेरै शीर्ष स्थानमा उक्त दोहोरी आउने थिएन होइन। त्यो हिसाबले पनि मैले भन्न खोजेको अब यो गीत पनि एउटा गीत छ तपाईँहरूको होइन, बहुप्रतीक्षित गीतको रूपमा आउँदैछ।
हजुर हजुर।
दाइको यो एउटा सपना मात्र पुरा हुन्छ कि यसपछिका अन्य सपनाहरू पनि?
अब यस्तो छ, सकेसम्म होइन उहाँको जन्मैदेखिको इच्छा चाहना जसको कारणले आज उहाँले शिक्षक पेसा, त्यति राम्रो पेसा छोडेर यो अवस्थासम्म आउनु पर्यो, गीत सङ्गीत नै हो विशेष कारण। त्यस कारणले जुन आगोले पोल्यो त्यही आगोले सेक्छ होइन। अब साङ्गीतिक फिल्डमा लागेर डुब्नु भएको छ, अब यही साङ्गीतिक फिल्डबाट केही माथि उठ्न सक्नुहुन्छ कि भन्ने मेरो एकदमै ठुलो आशा छ, अपेक्षा छ। न त आजभोलि अब कतिपय ठाउँमा चाहिँ कला र क्षमता भएर मात्रै नहुने पनि दिन आइसकेको छ होइन। अब भाइरलहरूको जमाना पनि छ होइन।
जमाना।
त्यस कारणले अब हेर्दै जाऊँ होइन, सकेसम्म मैले गर्न सक्ने, मैले गर्नुपर्ने, कहाँनिर के गर्न सक्छु त्यो चाहिँ मेरो तर्फबाट हर बखतमा मैले सकेको ठाउँमा जहिले पनि, आज मात्रै होइन भोलि मात्रै होइन, बाँचुन्जेलसम्म मैले सहयोग गर्ने कुरा छँदैछ होइन। अब उहाँको लकले पनि कतिको साथ दिन्छ। मलाई त यस्तो आशा लागिरहेछ कि यो गीत सँगसँगै अझै उहाँलाई व्यावसायिक हुनको लागि अन्य गायक अथवा गायिकाहरू अथवा सर्जकहरूले खोजिदिए हुन्थ्यो जस्तो लागिरहेछ होइन।
टिकाजी, त्यो त बिचमा पनि भइरहेछ, जस्तो यो अलिकति बिचको ग्याप थोरै भयो नै होइन, दाईलाई देखाउनका लागि भनौँ या दाईको पनि काम हामीले जति बेला पनि दाईलाई मिडियामा ल्याइराख्नुपर्ने त्यो बाध्यता पनि थिएन, दाईको अलिकति कामलाई पनि निरन्तरता दिउँ भनेर।
हजुर। हो।
तर धेरै कलाकारहरूले त खोज्नु भएको छ नि दाईलाई।
त्यही त, त्यो फेरि यस्तो अहिले मात्रै नखोजेर दिगो खोजेदेखि हुन्थ्यो भन्ने कुरा हो होइन। अब 2-4 दिन त अहिले ठ्याक्कै जमाना त्यस्तै त आएको छ नि होइन।
हजुर,
केही समयसम्म एकदमै जता हेरे पनि एउटै मान्छे, त्यस पछाडि फेरि उसलाई खोज्नको लागि लाइट बाल्न पर्ने अवस्था छ होइन। त्यो चाहिँ नहोस्, सकेसम्म बरु बिस्तारै आऊँ तर दिगो रहौँ भन्ने चाहिँ मेरो चाहना हो।
दिगो अब टिका जस्तै बलिराख्नु पऱ्यो।
म पनि थाहा छैन होइन, बनिरहेको छु कि के छु, तर जे भए पनि केही समयसम्म टिक्न सकियोस् त्यो चाहिँ मेरो एकदमै आशा छ, अपेक्षा छ। र मैले सक्ने, मैले मेरो चाहनाले जति भ्याउँछ होइन त्यो चाहिँ म गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। आज खिम सर यहाँसम्म आइपुग्नु, केही नभए पनि 10-20 लाख, 10 लाख जति
फोन गरिरहेको दाइले नत्र निस्किँदिनँ।
आज त अलिक गाह्रै पर्छ।
मान्छेले चिन्नुमा हजुरको महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र लालीगुराँस.com हेरेर
कति टाइम लाग्छ यहाँ?
खै
बस्नुभएका तमाम आदरणीय देश तथा परदेशमा रहनुहुने
भिडियो हाल्नु जाममा
हो,
नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूप्रति एकदमै विनम्र अनुरोध गर्न चाहन्छु कि यो गीत बजारमा आइसकेपछि
लाग्ला नि है। 25-20 मिनटको त बनाउँछ।
सकिन्न अब
कहाँ छ?
यहाँहरूले हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला।
टाइम लाग्छ कि
र जतिले हेर्नुहुन्छ यो सहयोग जस्तै सहयोग स्वरूप एकजनाले हेर्न बित्तिकै सेयर गरिदिनु होला, आफ्ना आफन्तीकोमा पुऱ्याइदिनु होला, यो
म हालेर मलाई गरिदिनु न गएर गएर तिमी म्यासेन्जरमा भयो भने जे पनि म नम्बर दिन्छु।
ल
चाहिँ अनुरोध गर्न चाहन्छु।
ओके, अब दाई यो गीतका केही टुक्काहरू कण्ठ भयो होला नि आज त,
अहिले चाहिँ नबिर्सेर भिडियो, मेरो भिडियो र भिडियो राम्रो आउन्न क्या।
भोलि आयो भने त भयो अफिसमै।
याद छ?
म घर
एक टुक्का गाइदिनुहोस् न।
कहिले।
धेरै ओठ खोल्दिनँ, तिमी पनि कम राम्रो।
हे खिस हाँस्यौ धेरै ओठ खोल्दिनौ, तिमी पनि कम राम्रो बोल्दिनौ।
कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
मिठो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
अब खिम दाईले चाहिँ सँगै स्टेजमा तपाईँ सहित देख्न पाउँछ कि पाउँदैन?
पाइएला। अब ग्यारेन्टी दिन त सकिँदैन होइन, जमाना धेरै आफूले सोचे भन्दा ठ्याक्कै उल्टो छ होइन।
हजुर,
अब आफ्नै त भर छैन के भर अर्काको भने जस्तो हो होइन। तर सकेसम्म अब सबै ठाउँमा त भन्दिनँ, मैले भनेर लाग्ने ठाउँमा चाहिँ देख्न सकिन्छ होला।
त्यो एउटा सहज दाईलाई पनि सहजताको लागि पनि त पनि होइन।
हजुर, एकदमै एकदमै।
तपाईँले जस्तो एउटा मध्यस्थकर्ताको रूपमा उहाँ जोडिनु भएको छ, अझ यसरी भनौँ तपाईँले गर्दाखेरि आज दाई यो ठाउँमा हुनुहुन्छ, तपाईँको कारणले दाईलाई आज लाखौँ दर्शकले खोज्न थाल्नु भएको छ, त्यो एउटा ठुलो तपाईँको योगदान छ, तपाईँको साथ छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ निरन्तर देख्न पाउँछन् कि पाउँदैन दर्शकले त सोध्ने सवाल।
मजाले जबसम्म म बाँच्छु होइन, जबसम्म मेरो गीत सङ्गीतमा यात्रा हुन्छ तबसम्म उहाँलाई गीत सङ्गीतको क्षेत्रमा पर्ने मेरो आवश्यकता मैले जहिले पनि पुरा गर्नेछु। र हाम्रो जिन्दगीमा पनि होइन, हामी पहिल्यैदेखि पारिवारिक घरको व्यक्ति जस्तो पनि हो, धेरै दुःख सुख साटेको मान्छे हो। त्यस कारणले साङ्गीतिक क्षेत्र मात्रै होइन, हाम्रो पारिवारिक क्षेत्रलाई पनि केही सहज बनाउनको लागि म हरेक पलमा तत्पर रहनेछु। पछिल्लो समयमा फेरि पनि म मार्फत केही सहयोगहरू जुटिरहेको छ, आशा गरौँ होइन छिट्टै उहाँको ऋण आज एक भोलि दुई गर्दै छिटै छिटै उहाँको ऋण चाहिँ चुक्ता गरिदिन पाएदेखि म एकदम स्वर्ग पुग्थेँ जस्तो लागिरहेछ।
तपाईँले अब त्यो माध्यम अलि सहज रूपमा दर्शकहरूलाई जस्तो दाइको ऋणको लागि तपाईँले जुन अभियान चाल्नु भएको छ अझै सहज होस् न, दर्शकहरूलाई पनि नम्बरहरू भन्नु न अलिकति।
हजुर हजुर। मेरो नम्बर अनि हजुरको नम्बर त्यही उसमै राखेको छ होइन, लिङ्कमै राखेको छ। र जसको मनमा इच्छा छ होइन, हामी पनि भोलि त्यो समस्यामा पर्न सक्छौँ, भोलिको कसैलाई भर हुँदैन भनेर बुझ्नुभएको मान्छेहरूले चाहिँ भट्टाभट सहयोग गरिराख्नु भएको छ। अब जसले दुःख पाएर अहिले सुखमा हुनुहुन्छ उहाँहरूले चाहिँ दुःख बुझ्नुभयो र त सहयोग गर्नुभएको छ। जतिले मलाई फोन गर्नुहुन्छ उहाँहरूले पहिले आफूले पाएको दुःख व्यक्त गर्नुहुन्छ के पहिला होइन, म पनि यस्तोबाट यस्तो भएको, त्यस कारणले म भाइलाई सहयोग गर्न चाहन्छु अथवा दाइलाई अथवा अङ्कललाई, सानो सानो ट्युसन पढ्ने बच्चाहरूले पनि सहयोग गर्नुभएको छ होइन। यो कुनै चान्चुने ऊ होइन, कथा होइन, मान्छेको एउटा रियल जिन्दगी हो। एउटा पढाउने मास्टरबाट घर बनाउने काम नराम्रो होइन, तर पनि एउटा हुन्छ नि कामको पनि के अरे स्तर हुन्छ नि त होइन। मेरो बुवाले पनि त्यही काम गर्नुहुन्छ, तर मलाई त्यसमा त्यति धेरै चित्त दुखाइ छैन, किनकि यति धेरै पढेर होइन एउटा शिक्षक जस्तो जागिर खाइसकेको मान्छेले फेरि पनि त्यही धुलो मैलो त्यही इँटा ढुङ्गासँग खेल्नुपर्छ भने त्यो जस्तो दुःखको कुराहरू केही पनि होइन जस्तो लाग्छ मलाई। त्यस कारणले जतिले दुःख बुझ्नुहुन्छ, दुःख भोग्नु भएको छ, उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। कतिपय गरिसकेको सहयोग मैले दिइसकेको छु होइन, कतिपय दिन बाँकी नै छ। मेरो खातामा पनि पठाउनु भएको छ कतिपय दाजुभाइहरूले विदेशतिरबाट, धेरैजनाले मलाई विश्वास गर्ने, मलाई माया गर्ने। अघि हजुरले भन्नुभयो होइन, मेरो कारणले खिम सर यहाँ आउनुहुन्छ भनेर, खिम सरको कारणले पनि म यहाँ छु होइन। उहाँले सिकाएका धेरै कुराहरूलाई मैले मध्यनजर गर्दै जिन्दगीमा अहिले केही नभए पनि एउटा फेसबुकमा स्ट्याटस लेखेकै भरमा 2 लाख 3 लाख पैसाहरू कलेक्सन गर्न सक्ने भएको छु दुखी पीडितको लागि भनेपछि यो चान्चुने कुरा होइन कि होइन। म एकदमै खुसी लाग्छ होइन, उहाँको सबै कुराहरू, उहाँले सिकाएका शिक्षाका कुराहरूले नै म आज यो ठाउँमा आइपुगेको छु। त्यस कारणले फेरि पनि उहाँप्रति एकदमै धेरै धेरै धन्यवाद, सँगसँगै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
खिम दाइ, अब जस्तो गीतको प्रसङ्गगत रूपमा आज जुन तपाईँले पाउनुभएको माया आज तपाईँले यो गीतमा बाबा आमालाई पनि देखाउनु भयो है।
सर।
हजुर हो,
ओके, ल यहाँ बाबा आमा पनि हुनुहुन्छ, टिकाजीले ल्याउँदै हुनुहुन्छ। कतिको यो चाहना थियो जस्तो बाबा आमै आफ्नै गीतमा यसरी नै प्रस्तुत हुन पाए हुन्थ्यो भन्ने चाहना?
एकदमै भित्रैदेखिको चाहना थियो, भित्रैदेखिको चाहना थियो। बुवा आमा भएपछि, साथमै भएपछि एउटा, किनभने बुवा आमा वृद्ध अवस्था भइसक्नु भएको छ, उहाँहरूसँगै यो गीत कुनै पनि कलाकृतिहरू सुरक्षित गर्न पाएपछि एउटा इतिहासलाई फर्केर हेर्दाखेरि पनि एउटा अविस्मरणीय एउटा चिनो हुन्छ, सम्झना हुन्छ भन्ने मनमा परिकल्पना गरेको थिएँ। तर आज त्यो सपना, त्यो धोको पुरा भएको छ। मेरो बुवा आमा, मेरो छोरो, मेरो दिदी पनि यसमा समावेश हुनुहुन्छ। एकदम खुसी लागेको छ।
तर जस्तो कतिपयले सोध्ला नि, दाइको एउटा यो चाहना चाहिँ यत्तिकै मर्ने हो कि भन्ने पनि थियो, त्यो त पुरा गर्नुभयो, तर यसको निरन्तरता चाहिँ नहोला कि भन्ने चिन्ता त छ नि तपाईँको फ्यानहरूलाई, तपाईँलाई मन पराउने दर्शकहरूलाई।
हो, दर्शक श्रोताहरूलाई त्यो लाग्छ, किनभने मैले भारी बोकेको छु, मलाई निकै ठुलो भारी छ। त्यो भारीले गर्दा भन्दा कतै चौतारीमा, कतै बाटाघाटामा विश्राम गर्न सक्ने अवस्था पनि रहन सक्ला। तर पनि मैले दर्शक आम मलाई माया गर्ने, सहयोग गर्ने दर्शक श्रोताहरूलाई म जसरी हुन्छ, जहाँ गरेर हुन्छ, मैले गीत सङ्गीत दिने नै छु। किनभने यही गीत सङ्गीतकै कारणले आज म भाँसिएको छु। जुन आगोले पोल्छ त्यही आगोले सेक्छ भने जस्तै म त्यही आगोलाई सेक्दै सेक्दै अगाडि, त्यही आगोबाट अगाडि बढ्ने कोसिस गर्नेछु र गीत सङ्गीतलाई मैले अगाडि निरन्तर अगाडि बढाउनेछु।
म मेरो मोबाइल ल्याऊ त।
यसमा मेरा भगवान् रूपी आम दर्शकहरूको हात एकदम महत्त्वपूर्ण रहिरहनेछ।
आमा कतिको खुसी हुनुहुन्छ आज छोराको गीतमा बस्नुभयो है?
खुसी भएर मलाई धेरै खुसी लागेको छ।
खुसी लाग्यो? यति रातिसम्म यस्तो जाडोमा छोराको गीत हेर्न आउनुभयो है?
आएको हजुर।
कस्तो हुँदो रहेछ सुटिङ आमा?
हो, त्यो नाम छ कि र
हो, यस्तो देख्नु भएको थियो कहिले?
कहाँदेखि
टिभीमा चाहिँ देख्नु भएको थियो यस्तो?
टिभीमा पनि देखेको नाइ
टिभीमा पनि देख्नु भएको थिएन।
कहिले कहिले टिभी हेर्नु न आमाले?
नै आमाको टिभी नै छैन।
नाइ टिभी नै छैन।
हो,
छैन।
म
अब छोराले यस्तो गर्न लाग्छ, गर्छ होला, टिभी ल्याइदिन्छ होला भाइले, सबैको सल्लाहले।
हजुर।
हजुर।
अब चाहिँ छोरालाई अब घरमै बसेर हेर्ने है आमा है, मजाले घरको टिभीमा अब छोरा आइहाल्नुहुन्छ। अब चाहिँ छोराले राम्रो गर्न थाल्यो भन्ने भयो आमा है।
हजुर हजुर, हजुरको आशीर्वादले सबै राम्रो।
अर्को महिनाको भत्ताको पैसाले टिभी ल्याए पनि हुन्छ आमा।
ए, आमाको वृद्ध भत्ता आउँछ अहिले हो?
अँ हो, आउँछ।
अब टिभी ल्याउनुहुन्छ अर्को महिनाको भत्ताले छोरालाई हेर्नलाई फागुनमा हो।
फागुनमा ल्याउँछ।
अनि बाबा यता हुनुहुन्छ, कस्तो भयो आज छोराको सुटिङ?
हजुर, म राजी खुसी, अति खुसी भएँ बाबु।
हो, यस्तो जाडोमा बस्नुभयो है 12 बजीसम्म?
हजुर हजुर हजुर, बसेँ। मेरो मन बहुतै खुसी भयो। जाडो त लागेको छ, तर यो भित्रको खुसीले जाडो पनि धेरै माने हरायो।
हरायो। यति सोच्नु भएको थियो छोराको गीतमा अब आज टिका सानुले गर्दा यो स्थिति आउला, छोराको जीवन परिवर्तन होला भन्ने सोच्नु भएको थियो?
हजुर, खै त्यो त केही सोचेको थिइनँ बाबु। आज समयले कहाँ पुऱ्यायो भन्ने जस्तो
थिएन है।
बचाउने लगेको छ, लगोस्।
भविष्यमा को कुरा थाहा हुने रहेछ। त्यो समयले कस्तो पार्दै जान्छ, समय कुरा थाहा हुने रहेछ। मलाई यति सोचेको थिएन बाबु।
छोरा त हिरो देखियो त आज त है,
हजुर, देखियो देखियो।
ह्यान्डसमै रहेछन् है छोरा।
हजुर
अब फिल्मै खेल्न मिल्ने, हिरो बन्न मिल्ने खालको रहेछन् है।
हजुर,
ल अब बुवाहरू पनि खुसी देखिए एक हिसाबले, जस्तो छोराको चाहना होइन। अझ तपाईँले त यति ठुलो सोच्नु भएको थिएन, बुवा आमालाई साथमा ल्याएर त सोच्नु भएको थिएन होला, तर आज त्यो सपना पनि पुरा गर्नुभयो।
हजुर हो,
दर्शकको त्यो माया भन्ने कति ठुलो हुँदो रहेछ है, अचम्मै।
एकदमै। यदि मेरो साथमा आम दर्शक श्रोताहरूले साथ दिनुहुन्थ्यो भने सायद म आज पनि हिजोकै अवस्थामा छटपटाट अवस्थामा रहन्थेँ होला।
दाइ ठेकदार दाइलाई बोलाइदिनु न, ठेकदार।
त्यसकारण मेरा भगवान् रूपी दर्शक श्रोताहरूको मायाले, आशीर्वादले, साथ सहयोगले गर्दा नै म यहाँ अहिले यो स्थानमा आउन सफल भएको छु। एकदम उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँको यहाँ ठेकदार दाई पनि हुनुहुन्छ, कता हुनुहुन्छ यहाँ खोज्छौँ है। उहाँ कि बस्नु गइसक्नुभयो, उहाँलाई पनि जोड्छौँ। जस्तो अब यो गीतको कुरामा कति जुन खुसी तपाईँले व्यक्त गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले उहाँसँग जोडेको थिएँ, यता हुनुहुँदो रहेछ। ल तपाईँलाई धेरै धेरै बधाई छ, यो टिममा जोडिनु भयो, तपाईँको कारण आज उहाँलाई एकदमै उत्साह थपिदिनु भयो है।
मैले त केही त्यस्तो उत्साह त के थप्न सकेको छु र एउटा गर्न खोजेको मान्छेलाई चाहिँ गरौँ भनेर एउटा हौसला मात्रै दिन खोजेको हो।
कमै हुन्छ नि दाइ यसरी कोही व्यक्ति तपाईँको कर्मचारी त्यो व्यक्तिलाई फेरि उल्टो खर्च गरेर उसको जीवन बदल्न त गाह्रो छ नि दाइ।
त्यस्तो होइन, मलाई पनि दुःखले सिकाएको पाठ हो। म चाहिँ अगाडि बढ्ने क्रममा कसैले रोक्न मात्रै चाहन्थेँ भने मेरो ठाउँमा चाहिँ उहाँ मात्रै होइन, जो कोही आउनुभएछ भने पनि होइन, आइपुगेछ भने पनि आफ्नो सत्य तथ्य नलुकाइकन खोल्नु भएछ भने नि आफू सकेको कुरोमा चाहिँ म अगाडि बढ्न सधैँ नै चाहन्छु।
तपाईँको परिवार कति खुसी छन्? जस्तो खेम दाइ तपाईँको ठाउँमा काम गर्नुहुन्छ भनेर चाहिँ थाहा पाउनुभयो कि भएन परिवार?
खुसी छन्, किनभने राम्रो कामको लागि सबैजना खुसी नै हुन्छ, नराम्रो कामको लागि मात्रै
मतलब थाहा पाउनुभयो तपाईँले यो गर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ भने थाहा छ
होइन। यो व्याख्या प्रायः जसो हाम्रो पारिवारिक सल्लाह नै हुन्छ, सल्लाह भरै हुन्छ, यहाँनिर यस्तो गरौँ भन्ने हिसाबले।
हो? कस्तो कस्तो खुसी लाग्यो दाइ। अब दाइको सपना तपाईँको एउटा ठुलो सपोर्टको कारण पनि भएको छ, पुरा भएको छ होइन। अब भोलिको दिनहरूमा त उहाँको बाटो खुलिया छ, तैपनि व्यक्तिगत सिर्जना गर्नलाई अलिकति गाह्रो छ। अफिसियली गीत निकाल्नका लागि पहिलो गीत चाहिँ अलि राम्रै गरौँ भनेर सोच्नुहुन्छ नि त होइन। एउटा राम्रै लगानीमा यति ठुलो स्टुडियोमा राखेर यो रातको 12 बजीसम्म राखेर सुटिङ गर्नुहुँदा सुटिङ यसरी बस्नु भएको थियो नि तपाईँ?
छैन, यो खास गरी यसलाई वास्ता पनि गरेको थिएन। सायद उहाँको भाग्य मेरो भाइ बन्नु लेखेको रहेछ। आजसम्म मलाई दाइ भनेर मिठो शब्द बोल्ने भाइहरू अरू योभन्दा अगाडि थिएन पनि।
बुवा अब आशीर्वाद दिने होला नि त उहाँ जस्तो व्यक्तिलाई त।
उहाँ जोडिन आउनुभएछ।
किन नदिने, दिन्छु मैले आशीर्वाद। विश्वास आयोस्, चिरञ्जीवी आयोस्।
उहाँको छोरा र म एउटै जस्तै हौँ। उहाँले आफ्नो छोरालाई दिने आशीर्वाद मलाई पनि लाग्छ। यो नै
त्यो त दाइ यो आँखामा के भएको तपाईँको जन्म है?
मेरो यस्तै हो हजुर जन्म।
एउटा राम्रो सङ्केत होला नि दाइ पनि होइन।
खै राम्रो नराम्रो त्यो आउने दिनले बताउँछ।
हजुर हुन्छ दाइ, धन्यवाद। अब कुरै ऊहरूलाई अनि बबिन दुईजना हुनुहुन्छ, स्वागत छ।
Thank you so much.
धेरै धेरै धन्यवाद छ यहाँलाई र लालीगुराँस.com हेरेर बसिरहनु हुने सम्पूर्णलाई मिठो माया।
यो रातको 12 बजीसम्म अनिदो भयो है।
यो त धेरै छिटो सकिएको र बिहान 5 बजीसम्म पनि हुन्छ कहिलेकाहीँ।
तपाईँ निर्देशकतिर फड्को मार्दा भयो, यसमा पनि सफलता। आज एउटा राम्रो सिर्जनामा तपाईँ सहकार्य गर्दै हुनुहुन्छ, कस्तो भयो आजको सुटिङ?
आजको त नराम्रो भन्ने पक्कै भएन। जुन हाम्रो टिका बहिनी हाम्रो काम धेरै पहिलाबाट सहकार्य गर्दै पनि आएको हो होइन, र राम्रो हुँदै पनि गएको छ।
हजुर हजुरलाई बोलाएँ।
अत्यन्तै दर्शकहरूले रुचाइदिनु भएको पनि छ। त्यसमा आज खेम सर पनि हुनुहुन्छ होइन गायकमा। सम्भवतः राम्रै काम भएको छ, आशा गरौँ मन पराइदिनु हुनेछ, राम्रै हुनेछ।
बबिनजी, अब यो नाच्न त गाह्रो छैन, तर यो जाडोमा नाच्न चाहिँ मजा छ नि हो।
होइन, जाडोमा नाच्ने मजा चाहिँ मजा आउँछ, जाडो लागिरहेको हुन्छ नि त, अनि त्यहाँदेखि नाच्यो त्यहाँदेखि तात्तिन्छ, अनि त्यति चाहिँ फाइदा छ डान्स गर्नेको लागि।
नाच्यो जिउ तता। यो मान्छेहरूलाई नसा नै हो अरे नि त हो, नाच्नेहरूको लागि त एउटा बेग्लै नसा।
डान्स भनेको एउटा नसा नै हो मान्छेको। अब अरू अरू नसा हुन्छ नि, त्यो पनि डान्स पनि त्यस्तै नसा नै हो।
अब आज अलिकति अब सायद प्र्याक्टिसमा भन्दा पनि एउटा चाहिँ तपाईँहरूको सामूहिक नाच थियो, यो मौलिक नाच थियो, कस्तो भयो आज?
एकदम रमाइलो भयो भनौँ, म राम्रो भयो होइन।
तपाईँको जोडी को हुनुहुन्थ्यो?
मेरो जोडी हाम्रो होइन अस्मिता पुरी, यो सबै एउटै मिल्ने टिम भएर होला, त्यस्तो गाह्रो पनि भएन।
दिपाशा कि अस्मिता?
लङ टाइम बितेको झन् त्यसमा थाहा नै भएन र धेरै लङ टाइम पनि भएन यो सुटिङ होइन, छिटो समयमा राम्रो भयो, छिटो सरी त सस्तो
छिटो छरितो।
बबिन र तपाईँ एकै ठाउँको हो?
भयो।
हामी एउटै जिल्लावासी हो। अब पहिला स्टेज कार्यक्रममा चिनजान भएको, हाम्रो घरमा त भेट भएको थिएन गाउँमा, त म नै जान्छ,
ततममा नै जान्छ के?
त म पनि जान्छु,
हो हो।
यसले गर्दा नै हो।
कसले सुरु गर्छ यो त भन्न चाहिँ?
म खासै म त सक्दैन, उसले सुरु गरेदेखि मैले पनि भन्थेँ।
सिक्नुभयो? सजिलो हुँदो रहेछ भन्न।
एकदम नजिकको भान हुँदो रहेछ। म हजुर तपाईँ भन्थेँ, मैले हजुर तपाईँ भन्दा भन्दै उसले, मैले हजुर भन्ने तपाईँ भन्थेँ, उसले तिमीसम्म गएको थियो, तिमी भन्दा भन्दै त भनौँ भन्ने सल्लाह भयो, त्यस पछाडि
मलाई चाहिँ एकदम नजिकको
त नै गयो, त्यो जति मजा के हुन्छ र फेरि
त नै
मजा केही छैन।
है।
एकदमै मजा।
अब यो बबिनको फेसको कुरा पनि चर्चा हुन्छ क्या, तपाईँ निर्देशक एउटा क्यामेराको एङ्गलबाट हेर्नु न कस्तो छ उहाँको प्रगति?
प्रगति त अब एकदमै छ नि, छोटो समयमा धेरै भएको छ।
ल गाडी जान लाग्छ है।
जो स्याङ्जा जाने बाटोमा तनु, त्यसपछि त्यो पहिलो होला होइन, त्यो गीत नै एकदमै अब सुपर हिट भइसकेपछि अब अहिलेको तिजमा पनि धेरै काम गरेको छ उसले।
सुपर डुपर
मलाई धेरै गुनासो गरिरहन्थ्यो फेरि, अब खै त आफैले गर्छ मलाई खेलाउँदैन भन्ने प्रायः हुन्थ्यो। आज
यो नजिकको तीर्थ हेला हो बबिनजी?
हो त्यही भएको, तर होइन सम्झिने ठाउँमा सम्झिनु भयो अहिले चाहिँ
खास मैले
ए भयो।
होइन, सम्झिनु ठाउँ सम्झिनु भयो।
जे सब उसको मुख टाल्ने कोसिस गरेँ आजबाट, आशा गरौँ।
यो पहिलो हो तपाईँहरूको सहकार्य,
पहिलो होइन, दोस्रो, योभन्दा अगाडि एउटा टप्पा गीत भएको थियो तिजको समयमा होइन, त्यति बेला टप्पा गीत
तर यो अलि यो सदाबहार गीत त पहिलो भयो नि त।
पहिलो, यो गीत चाहिँ पहिलो सहकार्य भनेको
अब लक लाग्ला कि?
उसलाई त लागिरहेको छ आफ्नो तर्फबाट
होइन। मानसिंहले गराएको सबैलाई लक लागिरहेको भन्ने सुन्छ, मलाई पनि लाग्न सक्छ होइन।
त्यही त।
होइन, वा बबिन त एकदमै राम्रो भइरहेको छ नि, लक लागिसकेको छ। अब सहकार्य गरौँ, हामीलाई यसो टाइम दिनु कहिलेकाहीँ त्यही हो।
त्यो दिन आउला जस्तो, यो झोला बोकेर गाउँ जानुपर्ने स्थिति त कहिल्यै आउँदैन बबिनजीलाई, यो पक्का हो है।
अलि केयरलेस नगर्नु, अब त्यस्तो फर्किनै पर्ने वातावरण सिर्जना नहोला भन्छ।
हो? के देख्नु भएको छ स्थिति?
आन्तरिक कुरा धेरै थाहा भएर होला होइन।
भने के छ आन्तरिक त्यसमा?
होइन, अलि उसलाई चाहिँ यो म्युजिक फिल्डले मागिरहेको अनुहार प्रतिभा पनि हो, तर अलि अलि चासो कम गरे हो कि भन्ने भान मात्रै होइन, अरू सब ठिक छ।
त्यही त, नत्र अनुहार होइन, उहाँको स्माइल, उहाँको डिम्पल पनि छ क्या,
आज त तिनवटा डिम्पल, अस्मिता डिम्पल, दिपाशा दिदी डिम्पल, ऊ डिम्पल, म मात्रै
डिम्पल
अब टिटी टिटी गरेर
सिम्पल।
सिम्पल। डिम्पलको महत्त्व बेग्लै छ फेरि।
ए कुरै छाड्यो डिम्पल
उहाँले पनि छेडेर डिम्पल बनाउने रे नि त।
त्यो छेडेर बनेको कृत्रिम डिम्पल, ठिक छ।
डिम्पलभन्दा सिम्पलै ठिक छ होला,
डिम्पल भएपछि हेर्दैनन् कि भन्ने डर हो क्या?
डिम्पलै नहोला जस्तो क्या, सुहाउँदैन होला।
सुहाउँदैन। ओके हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद। तपाईँको यो गीत कहाँ आउँदैछ, के के छ अन्तिममा भन्नुपर्ने?
अन्त्यमा त धेरै धेरै धन्यवाद छ जो आज यो समयमा टाढा छ हाम्रो होइन सुटिङ स्थल पनि, जो जति आउनु भएको छ सबैलाई धेरै धन्यवाद छ। दिपाशा दिदी, बबिन, अस्मिता पुरी, म हामी नाच्ने कोसिस गऱ्यौँ। त्यसै गरी अब सम्पूर्ण गायक गायिकाहरू, खेम सर, टिका, सबैलाई स्पेसल त धेरै धेरै धन्यवाद छ। गीत राम्रो छ, चाँडै टिका सानु अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गर्ने कोसिस गरिरहेका छौँ हामीले, सायद त्यहीँबाट आउँछ होला, आशा छ। धेरै माया गर्नुहुन्छ।
माया। ओके हुन्छ बबिनजी अनि सँगै मानसिंहजी दुवैजनालाई धन्यवाद छ। त्यो त।